राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई सगरमाथा लगेर मैले त्यसको विमोचन गरेँ र अहिले सामान्य ज्ञानमा त्यो आएको छ कि सगरमाथामा विमोचित पहिलो कृति भनेर, र त्यो पुस्तकको नाम हो सिपसँगै सफलता अनि आनन्द। सो सफल हुनको लागि हामीलाई सिप चाहिने रहेछ। सिनियरहरू हुनुहुन्थ्यो, साहु महाजनहरू हुनुहुन्थ्यो, तर राम्रो परिवार थियो। यसरी हामीले विद्यार्थी जीवनमा चाहिँ सिप सिक्नुपर्ने रहेछ। अब पछि मैले यसरी सबै व्यक्तिहरूलाई चिनजान गर्दै जाँदाखेरि मेरो चिनजान राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूसँग पनि भयो। उहाँले जुन गीत कालजयी गीतहरू लेख्नु भएको छ र यी गीतहरू बजेका पनि छन्। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, यस्ता गीतहरू पनि आनन्दका गीतहरू पनि बुवाको सङ्गत गरेर र बुवाको पनि जीवनबाट सङ्घर्ष हेर्दाखेरि उहाँ बाहुन डाँडामा जन्मनु भएको, लैनचौरको घर उहाँले हरेक इँटा जम्मा गरेर बनाउनु भएको र उहाँको घर जाँदाखेरि त्यतिखेरको समयमा आजभन्दा धेरै वर्ष अगाडि उहाँले शरीर छोडेको, मृत्यु भएको पनि केही वर्ष भइसक्यो। उहाँले मलाई भन्नुभयो, बाबु रमन, यो भोगटेको जुन बिरुवा छ यसले वर्षमा एकचोटि मिठो फल दिन्छ। पहिला यसको भोगटे लागेकै देखिँदैन, अनि यो अम्बाको पनि यो फल लागेको देखिँदैन, फुलबाट फल बन्छ, फलबाट एक दिन यो मिठो फल बन्छ। त्यस्तै मान्छेले पनि हामीले केही न केही क्रिएटिभिटी यो दुनियाँलाई, देशलाई, परिवारलाई, आफ्नो जिन्दगीलाई दिनुपर्छ। जसरी एउटा यस्तो बिरुवाले त केही न केही क्रिएटिभिटी फल दिएको छ, हामी पनि सफल भएर अरूलाई पनि केही न केही योगदान दिनुपर्छ भनेर मैले यस्ता महान व्यक्तित्वहरूलाई भेट्न लागेँ। उहाँहरूले मलाई सहयोग, योगदान र मद्दत पनि गर्नुभयो। एक दिन मैले यस्तै कथाहरू राखेर एउटा पुस्तक लेखेँ। सुरुको पुस्तक त माल पाएर पनि चाल नपाएका मित्रलाई पत्र भन्ने थियो, तर पछि गएपछि दोस्रो पुस्तक चाहिँ जुन पुस्तक मैले राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई सगरमाथा लगेर मैले त्यसको विमोचन गरेँ र अहिले सामान्य ज्ञानमा त्यो आएको छ कि सगरमाथामा विमोचित पहिलो कृति भनेर। त्यसमा चाहिँ जहाजमा हामी सबैजना गयौँ, पत्रकारहरू पनि जानुभयो र हामीले त्यसपछि उहाँलाई सगरमाथा देखिने ठाउँमा माथि सगरमाथाको हाइटको नजिकै पुगेपछि चाहिँ अनि हामीले त्यसलाई विमोचन गऱ्यौँ र त्यो पुस्तकको नाम हो सिपसँगै सफलता अनि आनन्द। सो सफल हुनको लागि हामीलाई सिप चाहिने रहेछ। सिप हामीले विद्यार्थी जीवनमा र स्ट्रगल गर्दै गर्दाखेरि तरिकाहरू, सिपहरू सिक्नुपर्ने रहेछ। सिप सिकेपछि हामी अवश्य पनि सफल बन्छौँ र सफल बनेपछि हामी जिन्दगीमा आनन्दित पनि हुन्छौँ र आनन्दित हुनको लागि हामीलाई सफल हुनु जरुरी छ। सफल हुनको लागि सिप सिक्नु जरुरी छ। सो के सिप सिक्दाखेरि हुँदो रहेछ भन्ने मेरो आफ्नो अनुभवबाट हजुरलाई म भन्न सक्छु। नमरेसम्म हामीले एकअर्कासँग कुरा गर्नुपर्छ, होइन त हजुर? हामीले कुरा गर्नुपर्छ नि। त्यसैले एकअर्कासँग कुराकानी गर्दा हामी मिठाससँग कुराकानी गरौँ। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा चाहिँ अप्ठ्यारो पनि हुन्छ। त्यसैले हामीले राम्रोसँग कुराकानी गर्ने सिप, कम्युनिकेसनको स्किल पनि सबभन्दा राम्रो स्किल रहेछ। र त्योभन्दा पनि पहिला चाहिँ हामीले सकारात्मक सोच्ने हामीले एउटा स्किल पनि विकास गर्नुपर्छ, पोजिटिभ थिङ्किङको। संसारमा जति पनि सफल भएका व्यक्तिहरू छन् उनीहरूले पोजिटिभ थिङ्किङको सहयोगमा राम्रो कम्युनिकेसन र त्यसपछि राम्रो एक्सन गर्छन्। हजुर, जति पनि व्यक्तिहरूले पोजिटिभ थिङ्किङ, हाम्रो मनले सोच्ने काम गर्दछ। चार प्रकारका सोचहरू आउँछन्, एउटा सकारात्मक, एउटा नकारात्मक, अर्को कामकाजी र अर्को चाहिँ आवश्यक अथवा व्यर्थको अति सकारात्मक भन्ने आउँछ। चारवटा भयो। फेरि एकचोटि सकारात्मक, नकारात्मक अनि आवश्यक र व्यर्थ, यो चारवटा विचार हाम्रो मनले गर्छ। मन कमजोर छ भने व्यर्थ र नकारात्मक गर्छ, मन ठिकै छ भने आवश्यकमा ध्यान दिन्छ, मन शक्तिशाली छ भने मात्रै सकारात्मक सोच आउन सक्छ। मनलाई शक्तिशाली बनाउने दुईटा उपाय, एउटा चाहिँ भोजन हामीले सात्विक गर्ने गरौँ र हरेक समस्याको कुरा गर्नुको साटो समस्यालाई एजेन्डा सम्झेर त्यसको समाधानका बारेमा हामीहरूले विचार गर्न थाल्यौँ भनेदेखि चाहिँ अब हाम्रो विचार पनि सकारात्मक र ठुलो र गजबको हुन थाल्छ। त्यसैले सकारात्मक सोच र मधुर बोली अनि सुन्दर एक्सनले, व्यवहारले मान्छेलाई महान बनाउन सक्छ। अब मैले हजुरलाई लगभग लगभग यो पोडकास्टमा, यो कन्भर्सेसनमा, यो हजुरको भेटमा म हजुरलाई यही कुरा निवेदन गर्न चाहन्छु। मानिसहरूले अहिले धेरै व्यक्तिहरूले अलिअलि असफल भएको कथा भनेर सक्दा रहेछन्। यसको बारेमा पनि म तिन चारवटा कुरा हजुरलाई म निवेदन गर्छु मेरो जिन्दगीको यो कुराहरू। रेडियो नेपालमा त्यहाँ बाल अवस्थामा म कक्षा 8मा हुँदाखेरि एउटा छनौट कार्यक्रम भएको थियो र रेडियो नेपालमा मेरो पनि नाम चाहिँ एउटा बाल कलाकारको रूपमा, एउटा चाहिँ प्रस्तोताको रूपमा, एउटा कार्यक्रम प्रेजेन्टरको रूपमा, एउटा चाहिँ कलाकारको रूपमा पनि त्यहाँ रिकमेन्डेसन भएको थियो। तर के भयो थाहा छैन, अब तिमी रेडियो नेपालमा आउने र तिमीलाई चाहिँ छानिएको छ भन्ने पत्र पाइसकेर आइसकेर पनि पछि रेडियो नेपालमा मेरो त्यस्तो चान्स भएन। हुनसक्छ त्यहाँ अरू कोही मान्छे जानुभयो होला, कसैले घुसाइदिनु होला, मेरो ठाउँमा अरू कोही जानुभयो होला, तर उहाँ पनि राम्रो बन्नुभयो होला भन्ने आशा राख्दछु। हेर्नुहोस् त, एउटा सानो अवस्थामा छनौट भइसकेर रेडियो नेपालमा जाने, ओहो मेरो पनि स्वर अब आउँछ बाहिर भनेर कस्तो हुन्छ नि, एउटा फिलिङ हुन्छ नि। तर अचानक फेरि त्यो सेवा पनि सक्यो। कस्तो भयो होला मनमा, नरमाइलो त भयो नै है। मोतीका त्यतिखेर चाहिँ मोतीहरू आँखाबाट खसेको हुनसक्छ है, पिर परेको हुनसक्छ भन्ने कसलाई फेरि त्यो बेलामा है, मनमा अलिकति गुम्साएर। त्यसपछि दोस्रोमा चाहिँ जब मेरो एउटा +2 पास गरेँ मैले नेपाली सेनामा सेकेन्ड क्याडर्स भनेर भनिन्छ खरिपाटीमा, त्यहाँ छनौट प्रक्रिया हुन्छ। मैले त्यसमा चाहिँ अब सबै कुरा नापजाप गरेपछि पढाइ पनि पुरा भयो। अनि म त्यसमा खरिपाटीमा गएँ र खरिपाटीमा जाँच लेख्न जाँदाखेरि म चाहिँ जाँचमा सफल भइनँ। केही समयको मैले प्रयास त गरेको थिएँ, ट्युसनहरू गरेको थिएँ र पुस्तकहरू क्याप्सुलहरू मैले पढेको थिएँ, तर त्यति पढाइले मेरो पुरा भएन। म छनौट त्यो बेलामा हुन सकिनँ। अहिले म नेपाली सेनाका विभिन्न ब्यारेकमा, हेडक्वार्टरमा सेवा दिन्छु र खरिपाटीमा पनि कार्यक्रमहरू चल्छ र मैले आफूले त्यहाँ पास नभए पनि, त्यहाँ छनौट नभए पनि मैले कर्म गर्न छोडिनँ। त्यसैले मैले आज लगाएको चाहिँ व्हाइट ड्रेस छ। यो व्हाइट ड्रेस चाहिँ पवित्रताको ड्रेस हो। धेरै जस्तो अलिकति ज्ञानमा यात्रा गर्ने, रमणीक अनि योगमा अभ्यास गर्ने व्यक्तिहरूले, म विशेष गरेर अहिले राजयोगको अभ्यास गर्छु र सेतो कपडालाई कसै कसैले सोध्नुहुन्छ ब्याकग्राउन्ड ब्ल्याक छ र अगाडिपट्टि व्हाइट छ। मैले ब्याकग्राउन्ड ब्ल्याक छ भन्ने थाहा पाएर नै व्हाइट लगाएर आएको। Life is black and white, यो दुईटा कुराबाट एकदम ट्रान्सप्यारेन्ट र क्लियर छ। एउटा देखिने जिन्दगी छ, एउटा नदेखिने त्योभन्दा पछाडिको एउटा चाहिँ ड्रामा पनि हाम्रो चलिरहेको हुन्छ। सो यो व्हाइट ड्रेस चाहिँ एउटा पवित्रताको प्रतीक हो। धेरै जस्तो प्योर समयमा जसरी सिन्दुर हाल्नु पर्यो, व्हाइट ड्रेसको प्रयोग हुन्छ, व्हाइट कपडाको प्रयोग हुन्छ। सो जन्मिने बेलामा व्हाइट ड्रेसको हुन्छ र विशेष गरेर मानिसले शरीर छोड्ने बेलामा मृत्युको समयमा पनि व्हाइट ड्रेसलाई चाहिँ प्रयोग गरिन्छ। कहिले 45 दिन, कहिले 1 वर्ष, कहिले 13 दिन अथवा केही दिन चाहिँ यसको ड्रेसको प्रयोग हुन्छ। So this dress is all about purity है, पवित्रताको र ज्ञानको प्रतीक हो यो एउटा चाहिँ ड्रेस हो। हजुर, हामीले बाहिरी ड्रेस जेसुकै लगाए पनि भित्रको मनको र माइन्डको ड्रेसिङको लागि चाहिँ हामीले सकारात्मक चिन्तन, समाधानको बोली र त्यसै गरेर हामीले सात्विक भोजनलाई प्राथमिकता दियौँ भने मन दह्रो हुन्छ। आज म तपाईँलाई नयाँ विषयमा पनि कुराकानी गर्छु। अघि मैले भनिहालेँ नेपाली सेनामा रिजेक्ट भए पनि तर सेनाको हेडक्वार्टरमा, सेनाका विभिन्न ठाउँहरूमा सेवा दिन किन सक्यो भन्दाखेरि मैले सिकाइलाई कहिले पनि रोकिनँ र कन्टिन्यू रूपमा मैले यो व्हाइट ड्रेस लगाए पनि दुईटा प्रकारका सेनाहरू हुन्छन् भनिन्छ देशको लागि। एउटा चाहिँ वर्दी लगाउने सेना, सेनाको वर्दी जुन हजुरले याद गर्नुहुन्छ, अर्को सेना चाहिँ यस्तो कपडा लगाउने सेना जसले ज्ञानको यात्रा गर्छ। सो म पनि नेपालको लागि एउटा बिना वर्दीको अथवा व्हाइट वर्दीको सेना नै हुँ। हजुर पनि जसले देशको लागि सेवा गर्दै हुनुहुन्छ, विश्वको सेवा गर्नुहुन्छ, हजुर पनि विश्वको लागि एउटा ग्लोबल सिटिजन र नेपालको लागि नेपाली सेना नै बराबर हुनुहुन्छ। मैले यो कुरालाई पनि छोडेँ। मैले हजुरलाई यो निवेदन गरेँ कि सेनामा भर्ना नभए पनि हेडक्वार्टरमा ट्रेनिङ गराउने अवसर त 95,000 सेनामध्ये त्यो दिन मैले क्लास गरेको दिन मर्यादा सप्ताहमा हौसलाको क्लास गरेको थिएँ, करिब 18,000 व्यक्तिहरूले हेर्नुभएको थियो। हेर्नुहोस् त कति मिठो छ। आफ्नै पनि यसो म सम्झिँदाखेरि पनि सेनामा भर्ना भएको भए हुनसक्छ म लेफ्टिनेन्ट कर्नेल रमन भट्टराई हुन्थेँ होला, या जर्नेल पनि हुन्थेँ होला, या त्योभन्दा पनि तल पनि हुन सक्थेँ होला। तर आज म सेनापतिज्यूसँग बसेर कफी पिएर उहाँसँग फोटो खिच्दैछु र उहाँले मलाई लास्टमा एउटा टोकन अफ एप्रिसिएसन पनि दिनुभयो, स्याबास हजुर पनि भन्नुभयो, ओहो हजुरको कस्तो राम्रो कथा रहेछ, यो कथा त अरूलाई पनि सुनाउनुपर्छ भनेर भन्नु। आज पनि म यो ऊर्जामा यही कथा सेयर साझा गर्नको लागि हजुरको बिचमा आएको छु। अब अन्तिम एउटा उदाहरण दिन्छु, फेरि पनि हजुरसँग भेट भइहाल्छ। हामी यी ऊर्जाका माध्यमबाट, यो जुन इलेक्ट्रोम्याग्नेटिक वेभ ऊर्जाको माध्यमबाट हामीहरू सम्पर्कमा बसौँला, हजुर हामी सहयात्रा गरौँला। आज म तपाईँलाई टिमवर्कको लागि आह्वान गर्छु। त्यसको लागि एउटा नयाँ कथा पनि हजुरलाई म सानो सुनाउँछु। कछुवाहरूले पिकनिक गर्ने विचार गरेछन्। उनीहरूलाई तयारी गर्दा गर्दै 4 वर्ष लागेछन्। किन 4 वर्ष लाग्यो भन्दा कछुवा त अलि स्लो हुन्छ हजुर। त्यस्तै कति मान्छेहरूले पनि तयारी गर्दा गर्दै लामो समय लाग्छ। अनि उनीहरूले 4 वर्षपछि 6 महिना लगाएर पिकनिक स्पोटमा पुगेछन् हजुर। सबै खानेकुरा लिएर गएछन्, तर उनीहरूले नुन लान बिर्सेछन् हजुर।
फेरि नुन लिन जानको लागि 6 महिना समय लाग्ने हो। अनि उहाँहरूले त्यसमध्ये एकजना जेन्जी अलि जो कछुवामध्ये पनि फटाफट हिँड्थ्यो उसलाई उहाँले रोजेछन्, ल सबभन्दा चाँडो जाने तैँ हो, तैँले गएर नुन लिएर आइज है भनेर सबैले भन्नुभएको छ। हुन्छ, तर एउटै शर्त छ, मैले नुन नल्याएसम्म तपाईँहरूले खाना चाहिँ खानु हुँदैन र पर्खेर बस्नुपर्छ है, नभए चाहिँ फेरि मैले नुन ल्याएको साह्रै भएन नि भनेर उहाँले भन्नुभएछ। सबैले हस् भनेर भन्नुभएछ। अनि उहाँ जेन्जी पनि नुन लिनको लागि 6 महिनाको लागि जानुभयो र अरूले चाहिँ धैर्य धारण गरे। 1.5 महिना, 2 महिना, 3 महिना हुन लागेको थियो। एकजना सिनियरले के भन्नुभयो, अब चाहिँ मैले धैर्य धारणै गर्न सकिनँ, साह्रै भोक लाग्यो, अब म खान्छु भनेर। कछुवा भनेको चाहिँ अलिकति लामो समय भोकै पनि रहन सक्छ, तर त्यो कछुवामा चाहिँ कथामा चाहिँ उहाँले म खान्छु भनेर खान लाग्नु भएको थियो। अहिलेको जेन्जी चाहिँ नुन लिन गएको रहेछ, त्यही रुखमुनि पछाडि पछाडि फर्केर पर्खेर बसेको रहेछ। यिनीहरू चाहिँ सायद म नुन लिन गएँ भने यिनीहरू खान थाल्छन्, म नुन सुन ल्याउँदिनँ भनेर उहाँले खान थालेपछि आउनुभएको छ। म नुन लिन गएको छैन, तपाईँहरूको धैर्यता नहोला भनेर भनेर उहाँ फर्केर आउनुभएको छ। अब त्यहाँ भाँड भैलो भयो, किनभने खान लागेको पनि खान पाउनु भएन। अनि जेन्जीले आएर आन्दोलन त्यहाँ गरिदिनु भएछ। हुन त हाम्रो देशमा पनि जेन्जी आन्दोलन भयो, चेन्ज भयो, त्यो कथासँग यसको कुनै सरोकार छैन, कसै कसैले जोडेर हेर्नुभयो पनि हेर्नु होला है। अर्कोतिर चाहिँ जहाँ खरायोहरू चाहिँ त्यहाँ पिकनिक गर्ने भनेर विचार गरेका थिए, उनीहरूले चाहिँ केही हप्तामा पिकनिक गर्ने निर्णय गरे र केही दिन लगाएर पिकनिकको स्पोटमा पुगे। उनीहरूसँग सबै कुरा थियो, तर उनीहरूसँग आगो रहेनछ। उनीहरूको पनि त्यहाँ पुगिसकेपछि केही दिन लगाएर पुगेका थिए, तर आगो छैन। अब उनीहरू दुवैजना चिन्तामा छन्, एकातिर चिन्ता नुन नभएर, एकातिर चिन्ता ठिक भन्नुभयो आगो नभएर। अब मेरो विचारमा यो दुईजनाको बिचमा टिमवर्क हुनुपर्ने। मैले यो कथा हजुरलाई कहाँनिर निवेदन गरेको भने कसै न केही कसैले केही गरिरहेछ, काहीँ न काहीँ केही कुराको कमी छ भनेपछि हामीहरू यो समयको जेन्जीहरू, सिनियरहरू, हामी सबैजना मिलेर त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। अब हाम्रो सबैको चाहना के हो? समृद्ध राष्ट्र हो, सबै मानिस खुसी हुन्, कसैलाई पनि हैरानी नहोस्, 100 वर्ष आनन्दले बाँचुन् भन्ने होइन। हजुर, म हजुरलाई निवेदन गर्दछु, आह्वान गर्दछु, हजुर हामी मिलौँ। भन्नुहोस् त, यो कथामा के गर्यो भने यो कथा राम्रो हुन्छ भन्दाखेरि खरायोहरूले पनि आफूसँग भएको नुन कछुवालाई दिनु पर्यो र हजुर हामीलाई आगो दिनुहोस् है भनेर आगो लिएर आउनु पर्यो र उहाँहरूको कम्प्लिट हुन्छ। या कछुवाले सुरुवात गर्नु पर्यो या दुवैले सुरुवात गर्ने हो भने दुईजनाको बिचमा तालमेल हुन्छ। म हजुरलाई के निवेदन गर्दैछु, केही कुरामा म ट्यालेन्ट होला, केही कुरामा अर्को व्यक्ति ट्यालेन्ट हुनुहोला, केही कुरामा हजुर ट्यालेन्ट हुनुहोला, आउनुहोस्, let's work together. हाम्रो नेपालीहरूको एउटा कमन प्रब्लम भनेको चाहिँ मलाई लाग्ने चाहिँ मेरो यो सङ्घर्षको यात्रामा चाहिँ मैले के महसुस गरेँ भने टिमवर्कमा हामीहरू कमजोर छौँ। टिमवर्कलाई हामीले बढाउनुपर्छ, सहकार्यलाई बढाउनुपर्छ र सहयात्रालाई बढाउनुपर्छ। अब म मेरो कथालाई सक्नु अगाडि मेरो लास्टमा एउटा ब्याङ्कमा इन्टरभ्यू भएर जब पक्का भयो, प्राइभेट ब्याङ्कमा। अब मैले विचार गर्न लागेँ, गाउँबाट आएको मान्छे अब सहर आइसकेपछि ल अब ब्याङ्कमा जागिर हुने हो, ब्याङ्कमा जागिर भएपछि पैसाको खासै कमी हुँदैन, अनि पैसा भइसकेपछि अरू पनि अगाडि बढ्न सकिन्छ भनेर I was just thinking. अब भोलि म एकदम तेल सेल लगाएर बुट्टा जुत्तामा चाहिँ पालिस गरेर म ब्याङ्कमा जानको लागि टाई साई लगाएर रेडी भएर ब्याङ्कको ढोकामा पुगेँ। त्यहाँको म्यानेजर मलाई लिनको लागि ढोकामै बस्नुभएको थियो। रमनजी आउनुहोस् भनेर उहाँले बसाउनु भयो, तर स्टोरी त्यहाँ गडबड भएको थियो। हजुर, उहाँले भन्नुभयो तपाईँ यहाँ जबमा आउनुभएको ठिकै हो, तर हिजो राति मन्त्रीले फोन गरेर, अर्थमन्त्रीले फोन गरेर तपाईँको जागिरको ठाउँमा चाहिँ अर्को एउटा मान्छे राखिदिनुहोस् भनेर भन्नुभयो। त्यसैले मैले तपाईँलाई चाहिँ क्यान्सल गरेर त्यो मान्छेलाई भर्ना गरेँ। रमनजी सरी है, तपाईँको इन्टरभ्यू भएको हो, तर हामीलाई पनि ब्याङ्क चलाउनु छ, अब मन्त्रीले भनेपछि हामीले हजुरले चाहिँ जब दिन सकेनौँ, सरी भनेर उहाँले मलाई फर्काउनु भयो। कस्तो भयो होला त हजुर, सहरमा घर बनाउने, जग्गा किन्ने, अलिकति पैसा कमाउने भनेको त फेरि मुस्कान आउन लागेको थियो हजुर, ढोकाबाट ठुस्कान। त्यसैले जिन्दगीमा जे पनि सङ्घर्ष आउँछ, म हजुरलाई आज एउटा सुन्दर कुरा भन्नको लागि उपस्थित भएको छु। जिन्दगीमा च्यालेन्ज आयो, चुनौती आयो भने त्यो चुनौतीले तपाईँलाई अरू 100वटा राम्रो सफलता हुनको लागि सम्भावना लिएर आउँछ। चुनौती आयो भने हामी नभागौँ, चुनौतीमा हामी डटेर बसौँ। मैले ती सबै परीक्षाहरूमा उपलब्ध हुँदाहुँदै पनि पास गर्दा गर्दै जिन्दगीमा बाहिरको जब पाइनँ। मैले कैयौँ प्रयास गर्दाखेरि पनि बाहिरको जब पाइनँ। तर म जुन जबमा, जुन प्रोफेसनमा छु, अहिले म अरूलाई सेवा दिनेमा, मोटिभेसन गर्नेमा, टिमवर्क गर्नेमा छु। मेरो क्लाइन्ट्सहरू संसारभरमा अहिले लगभग लगभग 2000 जति क्लाइन्ट्सहरू हुनुभएको छ। र कतिले सोध्नुहुन्छ तपाईँले कहाँ घर बनाउनु भएको छ, तपाईँ कुन गाडी चढ्नुहुन्छ भनेर। मैले भन्छु गाडी घरहरू त राम्रो कुरा हो, तर तिनीहरू सुविधाको कुरा हो र आनन्दको कुरा चाहिँ फेरि के छ, आफ्नो कर्ममा डटिरहनुमा छ। हामीले इतिहासमा पनि पढ्न पाउँछौँ, उमेर पाको भएर पनि विभिन्न व्यक्तिहरू तोप गोला हान्नेसँग पनि उहाँ आफ्नो खुकुरी लिएर अगाडि बढ्नुभएको इतिहास पनि पढ्न पाउँछौँ। सो नेपाल देश भनेको एक किसिमबाट एकदम साहसीहरूको देश, अर्को किसिमबाट शान्तिको खानी भएको देश छ। म हजुरलाई अन्तिम समयमा चाहिँ कर्म गर्दै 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 आनन्दमा रहेर र राति आराम गर्नु अगाडि चाहिँ आजको दिन कुन दिन हो, हजुरले कुन दिन यो पोडकास्ट हेरिराख्नु भएको छ, आजको दिन चाहिँ मेरो राम्रो भयो, भोलिको दिनलाई अझ मैले एकदमै राम्रो बनाउनु छ भनेर आफैसँग सेल्फ कमिटमेन्ट गर्नुभयो भने, यस I can भन्नुभयो भनेदेखि चाहिँ हजुरको जिन्दगी अगाडि जान्छ। म हजुरलाई निवेदन गर्दै थिएँ, हाम्रा 5वटा जिम्मेवारी, आफू राम्रो बन्नुपर्ने, आफ्नो परिवारलाई योगदान दिनुपर्ने, अनि आफ्नो समाजलाई योगदान दिनुपर्ने, आफ्नो जुन प्रोफेसनमा छु त्यसमा दिनुपर्ने, देशको लागि केही न केही सहयोग गर्नुपर्ने र विश्वको लागि योगदान दिनुपर्ने हजुरको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पुरा गर्नुभयो, बिहान खुसी हुनुभयो, योजना बनाउनुभयो, सकारात्मक चिन्तन राख्नुभयो, अनि कर्म गर्दाखेरि आनन्दमा रहनुभयो र आनन्दमा छु भन्नुभयो भने, जस्तो अहिले पनि म हजुरलाई निवेदन गरौँ, म आनन्दमा छु, म चाहन्छु हजुर पनि आनन्दमा हुनुहोस्, त्यसको लागि हामी सहयात्रा गरौँ। राति सुत्नु अगाडि एकपटक जन्माउने, पढाउने, बढाउने, हुर्काउने, इभन दुःख दिनेलाई पनि हामी धन्यवाद दिउँ, भइहाल्यो अब हजुर जानुहोस् भनेर। किन मैले हजुरलाई यस्तो भनेको, दुःख दिनेलाई तपाईँले दुःखी तरिकाले सम्झिनुभयो भने त्यो सम्झनाको खाडल गहिरो हुन्छ र बिर्सन गाह्रो हुन्छ। त्यसैले दुःख दिनेलाई पनि हामीले छोडिदिनुपर्छ, सुख दिनेलाई आभार व्यक्त गर्नुपर्छ र आफैलाई भन्नुपर्छ, ओ रमन आज मजाले आराम गर है, ताकि डोपामाइन, सेरोटोनिन, अक्सिटोसिन, एन्डोर्फिन र होल बडीको केमिस्ट्री बिहान उठ्दाखेरि धेरै राम्रो होस् र समयमै चार्ज होस् भनेर हामीहरू सुत्यौँ भनेदेखि त्यसपछि अर्को दिन राम्रो हुन्छ। हिजोको दिन गइसक्यो, yesterday was a history and tomorrow is a mystery and today and now and here is a beautiful chance. यो चान्समा हामीले आनन्दको डान्स गर्नु छ, समयलाई सफल बनाउनु छ। जिन्दगीमा सङ्घर्ष आउँछ, हुन्छ र स्ट्रगल गर्नुपर्छ। स्ट्रगलले हामीलाई नयाँ एउटा तौर तरिका र समय दिन्छ र एउटा सफलताको सूत्र सिकाउँछ। यो कुरा साझा गर्न पाएकोमा म धेरै भाग्यमानी भन्छु। यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो रामकुमार सरलाई म धेरै धेरै आभार व्यक्त गर्दछु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यात्रालाई अगाडि बढाउनुहोस्। फेरि लास्टमा मेरो हजुरहरू सबैलाई यो भनाइ छ कि अप्ठ्यारो पर्दाखेरि ठुस्कान होइन हजुर, क्युरियस मुस्कान दिँदै गर्नुहोस् र हाम्रो ब्युटिफुल मुस्कानको समय अब सुरुवात हुन्छ। नमस्कार, ओम शान्ति।
यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव मुनि कमेन्ट बक्समा लेख्नुहोस् अनि च्यानललाई सब्सक्राइब तथा सेयर पनि गर्नुहोस्। तपाईसँग पनि यस्तै प्रेरणादायी कथा छ भने स्क्रिनमा देखिएको फोन वा मेलमा हामीलाई सम्पर्क गर्नुहोस्।